10 लाखको चिट्ठा? हे भगवान, के हो यस्तो? सुन न,
के भयो, किन चिच्याएको?
अहिले तिमीले सुन्यौ भने तिमी पनि आत्तिन्छौ। म्यासेज हेर न, म्यासेज।
के म्यासेज हो?
ल, मलाई 10 लाखको चिट्ठा पर्यो।
त्यति ठुलो भाग्य भए मान्छे त होइन तिमी। के भन्छु,
यहाँ हेर न, यहाँ हेर न,
कसरी पर्यो यत्रो चिट्ठा तिमीलाई?
लक्की ड्रबाट रे फोन पनि आउँछ भनेको छ मलाई। ल, बाहिरको नम्बर हो त यो त, उतैबाट आयो कि क्या हो?
Speaker
hello,
hello, क्या मैं रीता मैडम से बात कर सकता हूँ?
हाँ हाँ, बोल रहा हूँ, बोल रहा हूँ, आप बोलो, आप बोलो।
ओके रीता मैडम, आपने जीती है पूरी 10 लाख रुपया की लॉटरी। आपको बहुत बहुत बधाई।
कसरी जिते सोध न।
हामी त यो कैसे जिता है, हामी त अचम्म है।
ओके रीता मैडम, हमने आपके शहर के सभी औरतों का कंपटीशन कराया था। लकी ड्रॉ में पहला नाम आपका आया है, इसलिए आपको विरासत जन कल्याण संस्था से मिलती है पूरे 10 लाख रुपया का इनाम। आपको फिर से बधाई रीता मैडम।
10 लाख त 10 लाख है, नेपाली है कि आइसी है?
आईसी यानी नेपाली पूरे 16 लाख रुपया। मैं आपको एक ईमेल आईडी भेज रहा हूँ, उसमें अपना आईडी कार्ड, फोटो और अपना अकाउंट नंबर भेज दीजिएगा। अब हमारा नेपाल का एजेंट ही आपसे बात करेगा। Okay Rita madam, bye and नमस्कार।
अच्छा अच्छा, बाई बाई बाई। म त मर्छु कि क्या हो, 16 लाख मैले जिताएँ। ल, के आयो फेरि यो?
इमेल आइडी आया है।
अलि मिलाएर खिच्नुभयो फोटोको?
ठिक छ। अब तल पसलबाट त्यो रिचार्ज कार्ड लिएर आऊ त, डाटा र भए पनि पठाउनु पऱ्यो नि त।
परिहाल्यो नि। 16 लाख, हे भगवान, हे मनोकामना माता, म हजुरलाई 16,000को झक्कले बोका चढाउँछु। लौ न बिन्ती गरिदिनुहोस् माता।
पैसा आयो भने सबभन्दा पहिला त्यो जग्गा किन्दाखेरि ब्याङ्कमा लोन ल्याएको थियौँ नि, त्यो तिरौँ, अनि घर बनाउन फेरि लोन दिन्छ होला।
अँ ठिक भन्यो, म पनि एउटा स्कुटी किन्छु। तिमी जहिले पनि दिनभरि पसल बस्छौ, आफूलाई कहीँ जानु पर्यो भने जामले गर्दा जहिले पनि ढिलो।
त्यो त हो, तर त्यत्रो लोन तिरिसकेपछि स्कुटी किन्नलाई पैसा बच्छ त?
ल किन नबच्ने, 16 लाख आउँछ, 16 लाख। म त यस्तो सोचिरहेको छु, गाउँबाट पशुपति दर्शन गर्न बाबुआमालाई पनि बोलाउँछु।
के भने तिमीले? हामीले पैसा पाएको कुरो कतै हल्लै गर्नु हुँदैन। त्यसमाथि आमाले थाहा पाउनुभयो भने चारैतिर फैलाएर रिस गर्ने, डाहा गर्ने त्यतिकै हुन्छन्। त्यो त छँदैछ, फेरि आफन्तले पैसा मागेर हैरान गर्छन्।
हेलो,
हेलो रिता म्याडम, नमस्कार।
नमस्कार नमस्कार, को बोल्नुभएको?
हजुर, म इन्डियाको विरासत जनकल्याण संस्थाबाट नेपालको एजेन्ट लोकेन्द्र खनाल बोल्दैछु म्याडम।
हजुरको नागरिकता र एकाउन्ट नम्बर हामीले पाइसक्यौँ। अबको 2-3 दिनभित्रमा हजुरको खातामा पैसा आउँछ। अब म्याडमले के गर्नु पर्यो भने नि, म एउटा नाम र नम्बर एसएमएस गरेर पठाइदिन्छु, त्यसमा हजुरले नेपाली 50,000 रुपियाँ चाहिँ आइएमई गरिदिनु पर्यो।
50,000? 50,000 चाहिँ किन?
हजुर म्याडम, यो सरकारी प्रक्रिया हो। हजुरको 16 लाख रुपियाँ चाहिँ आम्दानी भयो, त्यसैले पैसा पठाउनुभन्दा पहिले आयकर बुझाउनु पर्ने हुन्छ। बल्ल हजुरलाई हामीले पैसा पठाउन मिल्छ। हजुरले कति पनि चिन्ता नलिनुहोस् म्याडम, पर्सि हजुरको खातामा 16 लाख पुगिसक्छ। ल म्याडम, हजुरलाई म भोलि दिउँसो फोन गर्छु। अनि सुन्नुहोस्, आइएमई चाहिँ इटरीको ठेगानामा सुमन प्रसादको नाममा गर्नुहोला। हस् म्याडम, नमस्कार।
हस् हस् हस्, नमस्कार नमस्कार।
ठिक छ नि, राज्यलाई कर त तिर्नु परिहाल्यो नि।
यसो गरौँ न, आज तिमी पसल बन्द गरेर मसँग जाउँ न, कति काम छ, बरु खाना खाएर गइहालौँ न। ल म रेडी गर्छु है। खै त आउँदैन त फोन।
ठिक छ।
आयो आयो। हेलो,
हेलो नमस्कार रिता म्याडम, म लोकेन्द्र बोल्दैछु।
नमस्कार नमस्कार सर। होइन त, मैले तपाईँले भनेको त सबै काम गरिसकेँ त, खै कहिले आउँछ त मेरो पैसा?
पैसा त मैले भनेकै समयमै तपाईँको खातामा आउँछ, तर एउटा अप्ठ्यारो आयो। अहिले सरकारको नयाँ नियम आएको रहेछ।
नियम? होइन, के हो त्यस्तो नियम? के गर्नु पर्यो हामीले?
हजुरले केही चिन्ता नगर्नुहोस् म्याडम, म सबै मिलाउँछु। हजुरले के गर्नुहोस् भने नि, जुन नाममा पैसा पठाउनु भएको थियो नि, त्यसमा यो नयाँ नियम अनुसार लाग्ने दस्तुर 75,000 रुपियाँ पठाइदिनुहोस्।
फेरि पैसा पठाउने र हामीले?
हजुर म्याडम, यो नियमको बारेमा त हामीलाई पनि जानकारी थिएन। अब यो नै अन्तिम प्रक्रिया हो, त्यसपछि बिना झन्झट तपाईँको खातामा तुरुन्त 16 लाख रुपियाँ आउँछ। बुझ्नुभयो नि?
बुझे बुझे, हजुर बुझे।
ल म्याडम, पैसा पठाइदिनुहोस्, काम तुरुन्तै हुन्छ। हस् म्याडम, नमस्कार।
नमस्कार।
नमस्ते महेश दाई। भाउजू नमस्ते।
नमस्ते। अनि मन्जु नानी टाढै?
घरतिरै हिँडेको भाउजू।
ल 81 किन के भयो र?
के हुनु नि दाई, आमा धेरै जान्ने भएर 50,000 सोहा भयो।
ल के भयो त्यस्तो?
के हुनु नि, लोभले लाभ, लाभले विलाप। आजकल त्यो मोबाइलमा मेसेज आउँछ नि, तपाईँलाई चिट्ठा पर्यो, तपाईँले 5 लाख जित्नुभयो भनेर। हो, त्यस्तै मेसेज मम्मीलाई पनि आएछ। अनि पहिला 50,000 पठाइदिनु, त्यसपछि हामी तपाईँको पैसा पठाइदिइहाल्छौँ भनेपछि मम्मीले 50,000 पठाइदिनु भएछ। अनि खाइदिए नि ठगहरूले।
अनि तिनीहरू ठग हुन् भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो?
समुदाय प्रहरी साझेदारी कार्यक्रमबाट थाहा पाएको नि। ल दाई, यो साँचो राखिदिनुहोस् है, साँचो हटाइदिनुहोस् है। पहिला म प्रहरीमा रिपोर्ट गर्छु, त्यसो त कहाँ छोड्छु र ती ठगहरूलाई। ल दाइ, म जान्छु है भाउजू।
हाम्रो पैसा पनि डुबे जस्तो छ।
यसो गरौँ न, बरु मन्जु नानीले भने जस्तै पुलिसमा गएर रिपोर्ट गर्न जाउँ न।
प्रलोभनमा पारेर ठगी गर्ने तिमीहरूलाई असि साहब लानुस् यिनीहरूलाई।
यति छिटै कसरी अपराधी पक्राउ पर्यो इन्सपेक्टर साहब?
तपाईँहरूको साथ र सहयोगले गर्दा हामीले अपराधीलाई पक्रन सफल भयौँ। तपाईँहरूले रिपोर्ट गर्दा साथ हामीले अनुसन्धान सुरु गरिहाल्यौँ। मैले सबै कुरा बुझेँ। अहिले यस्ता ठगीहरू धेरै नै भइरहेको छ। केही नगरी पैसा कमाउने गलत सोचको फाइदा उठाउँछन् यस्ता ठगहरूले। तपाईँहरू नआत्तिनुहोस्, प्रहरीबाट अपराधी उम्कन सक्दैन।
हेलो, नमस्कार आइमी।
म प्रहरी कार्यालयबाट बोल्दैछु, कार्यालय प्रमुखलाई पाउन?
एकैछिन है सर, म हजुर कल ट्रान्सफर गरिदिन्छु।
हेलो,
हजुर नमस्कार सर, हामीलाई हजुरको सहयोग चाहिएको छ।
हजुर के सहयोग भन्नुहोस् न।
सर सुन्नुहोस् न, यो इटहरी जाने पैसालाई काठमाडौँमा ल्याउने मिलाइदिनु न।
खै त आज पनि त्यो अपराधी आउला जस्तो लागेन मलाई त। 2 दिन भइसक्यो निगरानी गर्न थालेको।
हेलो, हजुर। रातो र निलो चेक सर्ट, टाउकोमा ह्याट टोपी। ओके ओके, मैले देखेँ, मुभ।
हामी पुरै गिरोहलाई पक्राउ गर्न सफल भएका छौँ। अरू सहरहरूमा पनि यस्ता ठगहरू पक्राउ परिरहेका छन्।
धन्यवाद इन्सपेक्टर साहब, तपाईँले गर्दाखेरि हामी ठगिनबाट बच्यौँ।
यो त हाम्रो कर्तव्य हो। आम समुदायको सेवा र सुरक्षाको लागि नेपाल प्रहरी सदैव तयार छ। अनि तपाईँहरूले समयमै सूचना दिएको खण्डमा यस्ता अपराधीहरूलाई पक्रन हामी सक्षम छौँ।
तपाईँले चिट्ठा काट्नै भएको छैन, तर तपाईँलाई चिट्ठा पर्यो भन्ने यदि तपाईँलाई म्यासेज आयो भने वा तपाईँले जागिर प्राप्त गर्दै हुनुहुन्छ ठुलो कम्पनीमा भन्ने तपाईँलाई खबर आयो भने वा
कुनै अन्जान व्यक्तिबाट ठुलो रकम प्राप्त गर्नुभयो भन्ने म्यासेज आयो भने याद गर्नुहोस् है, तपाईँ ठगिँदै हुनुहुन्छ।
यस्तो कुनै प्रकारको प्रलोभनमा नपरी तत्काल नजिकैको प्रहरी कार्यालय वा सयमा कल गर्नुहोस्। जिम्मेवार नागरिकको रूपमा प्रहरीलाई सूचना दिई आफू र समाजलाई ठगिनबाट बचाउनुहोस्।